नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।
भारतमा बनिरहेको नेपाली रेलले अन्तिम आकार लिन थालेको छ। नेपालमा सञ्चालित आफ्नै रेलको रूपमा यो केही समयपछि नेपाल आइपुग्ने रेल विभागले जनाएको छ। जयनगर बिजलपुरा रेलमार्ग खण्डमा रेल सेवा सञ्चालनका लागि निर्माणाधीन यो डेमो ट्रेन सेट निर्माणको अन्तिम चरणमा पुगेको हो। यो रेल खरिदको प्रक्रियाका लागि विभागले अघि बढाएको विभागका महानिर्देशक बलराम मिश्रले जानकारी दिएका छन्। विभागका अनुसार नेपालले खरिद गर्न लागेको यो diesel electric multiple unit train set हो। प्रति घण्टा 100 किलोमिटर भन्दा बढी दूरी कुद्न सक्ने यो सेट मध्यम दूरीका लागि उपयुक्त मानिन्छ। यसका driving power car, trailer car र ड्राइभिङ ट्रेलर कार गरी एउटा ट्रेन सेटमा 5वटा डिब्बा हुने विभागले जनाएको छ। त्यस्तै यो सेटमा एक पटकमा 13 देखि 1400सम्म मानिसले यात्रा गर्न सक्ने विभागको भनाइरहेको छ। जनकपुर जयनगर बर्दिवास ब्रोजगेट रेलमार्ग 8 वर्ष अघि नै सम्झौता भए पनि निर्धारित समयमा पनि सम्पन्न भइसकेको छैन। सन् 1994 देखि सञ्चालनमा आउने जनकपुर जयनगर रेलमार्ग सेवा अहिले भने बन्द रहेको छ। 3-5 वर्ष अघि भारतीय सीमावर्ती क्षेत्र जयनगरदेखि जनकपुरसम्म ब्रेजगेट रेलमार्ग निर्माणको काम सुरु गरिए पनि विभिन्न प्राविधिक र निर्माण कार्यमा भएको ढिलाइले समयमा सकिने छाँटकाँट देखिएको छैन। 69 किलोमिटर यो रेलमार्ग निर्माणका लागि भारत सरकारले 5 अर्ब 50 करोड रुपियाँ भारतीय रुपियाँ सहयोग गरेको छ। रेल सेवा बन्द भएपछि धनुषा, महोत्तरी लगायतका सीमावर्ती क्षेत्रका स्थानीय बासिन्दा यातायातको सुविधाबाट वञ्चित हुनु परेको छ। रेल सेवा बन्द हुँदा भारतीय र नेपाल बीचको द्विदेशीय परिवहनमा समेत प्रभाव भएको छ। रेलवे विभागले विदेशका अनुभवी कम्पनीलाई 1.5 वर्षसम्म रेल चलाउन दिने व्यवस्थापन गर्ने र नेपालमा त्यसको सिप हस्तान्तरण गर्ने गरी आउटसोर्सिङको तयारी गरे पनि नेपाल आफैले सञ्चालन गर्ने तयारी गरिरहेको छ। रेल सञ्जाललाई नेपालमा विस्तार गर्ने बारे नेपाल सरकार र भारत सरकार बीच सन् 2010मा भएको द्विपक्षीय सम्झौता अनुसार काम अगाडि बढाएको हो। सोही अनुसार 2011 माघ महिनामा निर्माण थालिएको थियो। रोजगेट निर्माणको ठेक्का भारतीय ठेकदार कम्पनी इरकन इन्टरनेसनल लिमिटेडले प्राप्त गरी कम्पनीको निगरानीमा धनुषा र महोत्तरीमा दुईवटा निर्माण कम्पनीलाई ठेक्का दिएर काम अगाडि बढाएको थियो। यति बेला हामी नेपालको रेलवे इतिहासबारे चर्चा गर्दैछौँ। विक्रम सम्वत 1994 सालमा तत्कालीन ब्रिटिस शासकले महोत्तरीको जङ्गलबाट सखुवाको गोलाईकाठ ओसार्नका निम्ति जनकपुर जयनगर रेलवेको निर्माण गरिएको थियो। जनकपुर रेलवे महोत्तरीको बिजलपुराबाट धनुषाको जनकपुर हुँदै भारतको जयनगरसम्म सञ्चालनमा रहेको थियो। 52 किलोमिटरसम्म रेलवे सञ्चालन गरिएको थियो। तर 2059 सालमा आएको बाढीबाट महोत्तरीको बिघी पुल क्षतिग्रस्त भएपछि जनकपुरदेखि बिजलपुरासम्मको रेलवे सेवा बन्द गरिएको थियो। त्यसपछि रेल सेवा जनकपुरदेखि जयनगरसम्म 29 किलोमिटरमा सीमित हुन पुगेको थियो। तर न्यारो गेजमा सञ्चालन गरिएको उक्त रेलवे ब्रोड गेज सेवामा स्तर उन्नति हुँदा जनकपुर जयनगरसम्म सुचारू गरिएको रेलवे सेवा 2071 माघदेखि पूर्णतः ठप्प भएको छ। सुरुमा इन्धनको रूपमा कोइला र दाउरा प्रयोग गरी चल्ने रेल 2018 सालदेखि यात्रु ओसार पसार कार्यको लागि थालनी गरेको थियो। त्यसपछि 2051 सालमा भारत सरकारको सहयोगमा 18 बोगीसहित 4वटा डिजेल पावर इन्जिन प्राप्त भएपछि आधुनिक रेल सञ्चालन भएको थियो। रेलवेलाई व्यवस्थित गर्ने उद्देश्यले 2021 सालमा त्यसलाई नेपाल यातायात संस्थान अन्तर्गत राखिएको थियो। पछि 2025 सालमा सरकारले यसको नाम जनकपुर जयनगर रेलवे राखेको थियो। रेलवेको पहिलो प्रबन्धकको रूपमा टेकजङ थापा नियुक्त भएका थिए। 2061 सालमा रेलवे सेवालाई नेपाल रेल कम्पनीको रूपमा कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएपछि नेपाल रेलवेको रूपमा हालसम्म चिनिएको छ। श्रम तथा यातायात व्यवस्था मन्त्रालय अन्तर्गत रहेको रेलवे सेवालाई भौतिक योजना निर्माण तथा यातायात मन्त्रालय अन्तर्गत रेल विभाग गठन भएपछि यसले हेर्दै आएको छ।
आदरणीय दर्शकवृन्दहरू नमस्कार, म महेश्वर अधिकारी, क्यामेरामा शिवराज अधिकारी साथ। यतिखेर हामी प्रदेश 2 को राजधानी जनकपुरमा छौँ। प्रदेश 2 को अस्थायी राजधानी जनकपुरमा लामो समयदेखि सञ्चालनको चर्चामा रहेको रेल सेवा अहिलेसम्म किन चलेन, हामी यसको अवस्था के छ भनेर बुझ्नका लागि जनकपुर आएका छौँ। यो बुझ्नका लागि हामी जनकपुरमा छौँ।
हामीसँग नन्दु पासवान हुनुहुन्छ, जो जनकपुरबाट 4 किलोमिटर अलिकति पर तर जनकपुरमै रिक्सा चलाउनुहुन्छ। रिक्सा चलाउँदै आउनुभएका मयुरी सञ्चालक हुनुहुन्छ नन्दु पासवान, किचरी गाउँको हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्दैछौँ।
पहिला पहिला त कोइलावाला ट्रेन थियो, फेरि त्यो डिजलवाला आयो, त्यसपछि अहिले अब त्यो राम्रो ट्रेन अब मन्त्रीजीले भनिरहेछ अब राम्रो ट्रेन आउँछ, अब कस्तो त अहिले हेरिया छैन।
बन्द भएको कति भयो?
बन्द त तपाईँको 20 वर्ष जति, 15-20 वर्ष जति भयो बन्द भएर, 15-20 वर्ष जति भयो बन्द होला।
के कारणले बन्द भयो?
अब यहाँ त अब के कारणले भन्नु, यहाँ त अब बहुदल आयो, जिएम फेरि महिनैपछि जिएम फेऱ्यो, पार्टी पोलिसीले जिएम फेऱ्यो, त्यसपछिले अब के राजनीतिक हिसाबले अब त्यो बन्द भएछ, तर अब त्यस्तै होला, धराशायी भयो, त्यही भएछ।
धराशायी भयो, यहाँ चल्ने रेलहरूको अवस्था कस्तो थियो?
एकदम दैनिक थियो त्यो, भन न त्यो पार्टी पोलिसीमा त्यो आयो, अर्को जिएम आयो त्यो खायो, अर्को जिएम आयो, अर्को पार्टीको जिएम आयो त्यो खायो, होइन, त्यही भएर त्यो रेलको अवस्था त्यस्तै भयो, त्यही भयो।
यो रेल सञ्चालन भएको भए यहाँको जनतालाई कति सुविधा हुन्थ्यो?
अहिले त हामी ट्याक्सीवाला छु, त्यो रिक्सा चलाउने मान्छे। अब पहिला त हामी त पाइडलवाला रिक्सा चलाउँदै थियो, अहिले अब 2 साल भयो त्यो ब्याट्रीवाला रिक्साको। पहिला त हामीहरूको त्यो रेल थियो त अलि राम्रो कमाइ थियो होइन, अहिले त त्यही फेरि त हाम्रो आशा छ, हाम्रो यो नेपालमा यो जनकपुरमा यो ट्रेन चल्छ त हाम्रो कमाइ हुन्छ, हामीहरूको त आशा छ कि अब ट्रेन चलोस्, म त्यो भन्न चाहन्छु।
हस्, कुराको लागि धन्यवाद।
धन्यवाद, धन्यवाद।
आदरणीय दर्शकवृन्दहरू, नेपाल एउटा यस्तो देश बनेको छ जुन देशमा रेल चल्दैन। हो, नेपालको एकमात्र जनकपुर जयनगर रेल सेवा पनि लामो समयदेखि बन्द छ। यही ट्र्याक हो तपाईँलाई हामी देखाउँदैछौँ। यो ट्र्याकबाट रेल सेवा सञ्चालन हुने गर्थ्यो, तर यसमा मर्मतको लागि भन्दै लामो समयदेखि यो सेवा बन्द छ। नेपालको जनकपुर जयनगर रेल सेवा ठप्प छ। यो निर्माणको लामो समय भइसक्दा पनि यसले पूर्णता पाउन सकेको छैन।
चल्छ भनेर त त्यसै बेलादेखि भन्छ चलिरहेछ, चल्छ चल्छ भनेर, तर अहिलेसम्म त चलेको छैन।
के कारणले ढिलो भयो जस्तो लाग्छ तपाईँलाई?
अब त्यो हाम्रो सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको अब कहाँनिर त्रुटि छ त्यो मलाई थाहा भएन।
यहाँ मोदी आउने चर्चा थियो यो रेल उद्घाटन गर्नको लागि, होइन?
हजुर हजुर हजुर, तर त्यो बारेमा मलाई थाहा भएन।
चर्चा थियो
थियो
त्यतिखेर, जतिखेर मोदी यहाँ आए त्यतिखेर त यो तयारी भएको थिएन होला।
त्यो बेला थिएन,
यो रेल गुड्न लायक बनिसक्यो ट्र्याकहरू चाहिँ
बनिसकेछ। हजुर,
यो कहाँसम्म जाने बनिसक्यो अहिले?
कुर्था जानेसम्म
कहाँदेखि कति किलोमिटर हो?
22-23 किलोमिटर जति छ। जयनगरबाट कुर्थासम्म 22-23 किलोमिटर, जयनगरदेखि यहाँ बिजलपुरासम्म, अनि फेरि त्यसबाट काटेर जनकपुरसम्म मात्रै चल्थ्यो बिचमा।
अनि
अब अहिले त पुरै बन्दै छ त।
अहिले बढाउँदैछ होइन पहिलाभन्दा?
कुर्थासम्म क्लियर भइसकेछ मेरो हेराइअनुसार। अब अहिले के
हस्, धन्यवाद।
धन्यवाद तपाईँलाई।
नेपालमा अनेकन रेल सेवाको चर्चा हुने गरेको छ। चीनदेखि काठमाडौँ रेल सेवा, वीरगञ्जदेखि रक्सोल हुँदै काठमाडौँ रेल सेवा र यस्तै यस्तै पूर्व पश्चिम रेल सेवाहरू सञ्चालनको चर्चा जति भएको छ, तर त्यस अनुसारको काम भने शून्य जस्तै छ। हो, रहेको एकमात्र रेल सेवा पनि बन्द छ र सञ्चालन हुन सकेको छैन। पूर्व पश्चिम रेलमार्गको चर्चा सुरु भएको वर्षौँ भयो, यसले पनि खासै पूर्णता पाउन सकेको छैन। नेपालमा अहिले कुनै पनि रेल सञ्चालनमा छैन। कुनै जमाना थियो रक्सोलदेखि वीरगञ्ज सिमरा हुँदै अम्लेखगञ्जसम्म रेल सेवा थियो। हो, त्यो रेल सेवा पनि बन्द भएको शताब्दी हुन लाग्यो र जनकपुर जयनगर रेल सेवा पनि एकमात्र रेल सेवा बन्द भएको वर्षौँ भएको छ, तर आजसम्म सञ्चालनमा आउन सकेको छैन। आदरणीय दर्शकवृन्दहरू, हामी तपाईँलाई देखाउँदैछौँ जनकपुर जयनगर रेलमार्गको यो मूल ढोका हो यो जनकपुर प्रवेश गर्ने गेट बनाइएको छ र यो निर्माणको क्रममा मर्मतको क्रममा छ। अहिलेसम्म सञ्चालन हुन सकिसकेको छैन भने यो आयोजना अगाडि बढ्ने क्रममा लामो समयदेखि रोकिएको छ। यसलाई औपचारिक रूपमा उद्घाटन गर्ने तयारी भए पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको आवागमनमा यसमा उद्घाटन भन्ने चर्चा चले पनि अहिलेसम्म यसको उद्घाटन हुन सकेको छैन। यो मार्गबाट नेपाल आफैले दुईवटा रेल खरिद गरेर यसलाई सञ्चालन गर्ने बताइएको छ। आदरणीय दर्शकवृन्दहरू, हामी तपाईँलाई जनकपुर जयनगर रेल सेवाको अवस्थाको बारेमा जानकारी गराउँदैछौँ। हो, यो ट्र्याक निर्माणको चरणमा छ, मर्मतको चरणमा रहेको यो आयोजना अझैसम्म सञ्चालन हुन सकेको छैन, तर यहाँ भएका संरचना थप जर्जर हुँदै गएको छ। रेल सेवा सञ्चालनै नहुँदै यहाँ बनाएका संरचनाहरूको अवस्था यस्तो देखिन्छ, भग्नावशेषको रूपमा रहने खतरा बढेको छ। मर्मतको अभावमा यहाँ मर्मतकै क्रममा रहेका संरचनाहरू थप मर्मत गर्न पर्ने अवस्थामा पुगिसकेको छ। यसको संरक्षण भएको देखिएको छैन।
तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।